प्रिपेयर गरिरहेको स्टुडेन्टले गर्ने कमन मिस्टेक भनेको, फर्स्ट मिस्टेक भनेको यस म जस्तै घुमेर बसिरहन्छौ। ड्रप लिएको हुन्छ तर ड्रपको लागि नाम मात्रै लिएको हुन्छ, बट पढिरहेको हुँदैन। सेकेन्ड मिस्टेक भनेको तिमीहरू घरदेखि काठमाडौँमा आएर बसिरहेको छौ, होस्टेलमा बसिरहेको छौ, पढ्न भनेर बसिरहेको छौ, तर तिम्रो स्क्रिन टाइम एकदमै धेरै हुन्छ, ग्याजेटमा धेरै टाइम स्पेन्ड गरिरहेको हुन्छौ। त्यो टोटल्ली बन्द गर्नुपर्छ। र थर्ड भनेको यस कन्सिस्टेन्सी दिएर पढ्नु पर्यो कि मोटिभेसनको मात्रै वेट गरेर हुँदैन। यति कुरा ढुक्क भएर बस। मोटिभेसनले यदि कसैको नाम निस्किन्थ्यो भने मलाई फलो गर्ने सबै स्टुडेन्टको नाम निस्किएको हुन्थ्यो। Motivation is not only the key. मोटिभेसनले तिमीलाई स्टार्ट गर्न हेल्प गर्ने हो, तर कन्सिस्टेन्सी दिने भनेको डिसिप्लिनले हो। Discipline is must during your CEE preparation journey. र फोर्थ भनेको मक टेस्ट नदिने। यदि तिमीले मक टेस्ट दिइरहेको छैनौ भने यति ढुक्क भएर बस, अर्को वर्ष पनि फेरि तिमीले ड्रप गर्नुपर्छ, किनभने मक टेस्ट दियो भने नै तिमीले कहाँ मिस्टेक गरिरहेछौ भन्ने कुरा थाहा हुन्छ र त्यो मिस्टेकलाई सुधार गर्दै तिमीले आफ्नो स्कोर बुस्ट गर्न सक्छौ। र फाइनल मिस्टेक भनेको यस एउटै बुकमा स्टिक भएर बस्ने बानी बसाल। 10वटा बुक फेरिरहन्छौ। एउटा कुरा क्लियर कट के हो भने 10वटा बुक पढेर नाम निस्किने होइन, 10वटा डिफ्रेन्ट बुक पढेर नाम निस्किने होइन। कोही भनेको छ मेगा फिजिक्स पढ्छु, यो पढ्छु, त्यो पढ्छु, राम्रोसँग कुनै पनि न मोड्युल पढेको छ, न प्लस टूको बुक पढेको छ, न केही पढेको छ, कुनै बुक पढेको हुँदैनौ। त्यही भएर स्टिक इन वान बुक। थ्योरीहरूको क्वेसनको लागि एउटा बुकमा स्टिक हौ। सक्छौ भने सिलेबसको बुक पढ, एनइबीको बुक नै पढ, मोड्युल नभएर, ठिक छ। सक्दैनौ भने okay, you can rely on module. अनि एउटा बुकलाई धेरैचोटि पढ्यो भने नाम निस्किने हो, धेरैवटा बुक पढेर नाम निस्किने होइन। तर एमसिक्यू चाहिँ जति सक्यो धेरै प्र्याक्टिस गर्ने, practice, practice and practice. MCQ जति सक्यो प्र्याक्टिस गर। यसरी पढ्यो भने ढुक्कै तिम्रो सिईमा नाम निस्किन्छ। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि एस लर्न विथ सौरभलाई फलो गर्न नबिर्स्यौ र केही क्वेरी छ भने कमेन्ट पनि गर्न नबिर्स्यौ।